साहुनी कराइन्, ए उठ, कति सुतेका अगेनाको डिलमा पनि, अगेनो खाली गर्नु पर्यो। गोरा साहबहरूले पाउरोटी आफै सेकाउने भनेका छन्, आगोमा पाउरोटी सेकाउन सिक्छन् अरे। लौ छिटो उठेर ऊ बाहिर पेटीमा बस, त्यहाँ बस्नलाई कुर्सी छ। दुवै झल्यास बिउजेर जराक जुरुक उठे। मैनाले आफ्नो अनुहारतिर छरिएको कपाललाई सम्हालिन्, लुङ्गी मिलाइन्, पटुका कम्मरमा स्वाइँ स्वाइँती बाँधिन्। माने घोप्टो शिर पारेर बाहिरतिर लागे। दुवैजना बाहिर पेटियो कुर्सीमा बसेपछि मानेले भने, देखिस, आज त हामी पनि कुर्सीमा बस्न पायौँ नि। गोराको भारी बोक्ने मान्छे भनेर कुर्सीमा बस्नु भनेका होलान्। अरू अरू होटेलमा कसैले पनि हामीलाई कुर्सीमा बस्नु भन्दैनन्। यो होटेलको साहुनी पनि मज्जाकी रहेछन्। यस्तो मज्जाकी मान्छेले हिजो बेलुका हामीलाई एउटा ओछ्यान दिएको भए हुन्थ्यो नि, तर दिइनन्। सिरानी नभए ढुङ्गाको सिरानी हाल्थ्यौँ, बाक्लो ओढ्ने दिनै पर्दैन थियो। हामी भरियाको लागि बाँचुन्जेली यस्तै त हो। एकछिन मौन भएर फेरि बोले, सुखका दिन पनि आउलान् नि, सधैँ यस्तै त के होला र। फेरि बोले, मजदुरहरू संसारकै यस्तै होलान्, रातो दिन काममा खटेका हुन्छन्, देश बनाउने जिम्मा उनीहरूकै काँधमा हुन्छ, तर माया, दया, मान, मनितो केही छैन। सधैँ यस्तै त के होला र। एक दिन एउटा वीर त जन्मेला नि मजदुरहरूको मूल्याङ्कन गर्ने, त्यही बेलामा थाहा हुन्छ को कस्तो भनेर। कालापानीको साहुनी पनि मज्जाकी रहेछन्। उनले त हामी भरियाहरूलाई राम्रै खाना दिन्छन्, बासको व्यवस्था पनि राम्रै गर्छिन्, अलिअलि काम चाहिँ सघाउनुपर्छ। अरू भरियाहरूले पनि उनलाई घरको काम सघाउँछन्, कहिलेकाहीँ त गोठको गोबर पनि फालिदिन्छन्, सफा गरिदिन्छन्, ढिक्कीमा गएर गहुँ फलिदिन्छन्, टाट्नामा बाँधेका बाख्राहरूलाई खोरमा हुलिदिन्छन्। त्यही भएर भरियाहरूलाई माया गरेको होला साहुनीले। कहिलेकाहीँ ढिँडो ओढालेर दिन्छन्, कहिलेकाहीँ आलु उसिनेर नुन खोर्सानीसँग भात दिन्छन्। यी झारकोटीहरू उनीहरूभन्दा अलिक फरक छन्। यिनको मनमा त हुन्छ, तर पुर्याउन चाहिँ सक्दैनन्। चौरीको बाक्लो दुध खाएर होला, हेर त मैना, साहु साहुनीका गाला पनि राता छन्। साहुनी हाँसेको देखिस्? यिनका गिजामा पुरै दाँत भएका भए त कति चम्किन्थिन्। तरुनी हुँदा त आकाशका तारा जस्तै थिइन् होला। मैना, मायाको एउटा भाग मिठो मुस्कान पनि हो नि। दाँत झरेर के भयो त? देखिस् कस्तो मस्किन्छन् बुढासँग। आत्माको साथी भनेको आफ्नै लोग्ने आफ्नै स्वास्नी हो, छोड्दे अरू दुनियाँ, बाँधिनुपर्छ छिटो। मैनाले भनिन्, त्यस्ता मुला गाला सलिफा जस्ता गरै गरा परेका मेरा छैनन् राता पोटिला स्याउ जस्ता। हेर न मेरा लोभी हो कि क्या उतातिरका, यिनले चौरीको दुध खाएका होलान् र बेच्छन् होला नि। दुध बेचेर गोरालाई बेच्न कुखुरा किन्नु पर्यो होला। तिनीहरूको कुरा के गर्नु, साहु साहुनी नै हुन्। भरियाहरूले उनीहरूको घरमा काम नगरिदिने हो भने हामीलाई कहाँ खान दिन्छन्? त्यस्ता कप्ती त होलान् र नभ्याएर होला। वस्तुभाउ गरून् कि गोरालाई हेरुन्, तर जे भए पनि यी साहुनी पनि नराम्री चाहिँ होइनन् है। रातभरि अगेनाको छेउमा तातोमा सुत्न त पाइयो नि। कतै त आफ्नो व्यवस्था आफै गर भन्छन्, हाम्रोमा ठाउँ छैन पो भन्छन् त। गोराहरू बस्ने ठाउँमा नबस, तिमीहरूको जुत्ता गनाउँछ, मोजा गनाउँछ, पसिना गनाउँछ भन्छन्। मानेले मैनाको टाउको सुमसुमाए। मैनाले मानेको हात आफ्नो टाउकोबाट फुत्त फाली अनि भनिन्, छि, त्यत्रा मान्छे बाटोभरि छन्, मेरै टाउकोमा हात चाहिँ किन राख्नु परेको होला? हिजो बेलुकादेखि अहिलेसम्म छोडेको छैन, मजेरी पनि भन्दैन। साहुनीले शङ्का गरिन्, छोड, यस्तो औधी माया गर्नुपर्छ त? मामाकोमा गएर हात मागेपछि माया गर्न त थाले भइहाल्यो नि, हात माग्न त बाँकी नै छ त। मानेले भने, भइगयो नि त, मैले जोमसममा किनेको सेता फेटा राखेकै छु, जुत्ता पनि राखेकै छु। यसपालि गोरा साहेबले दिएको पैसाले त दौरा सुरुवाल पनि जोड्ने हो, ढाकाको टोपी किन्छु, जुहारी कोट चाहिँ अर्को साहेबले भारी बोकेको पैसा आएपछि मात्र किन्न पाइने भयो। त उतै डाकमारमै मेरी भइसकेको होइन र, त्यसै च्याठिन्छे। मानेले जुरुक्क उठेर ढोका भित्र च्याए। भित्र अगेनाको डिलमा साहुनी र गोरा साहेबहरू बसेका थिए। साहुनीले पाउरोटी चिम्टाले च्यापेर आगोमा तताउन सिकाउँदै थिइन्। गोरा साहेबहरू पाउरोटी चिम्टाले च्याप्दै यताउता पल्टाउँदै थिए। थालको छेउमा अलिकति दही र मह पनि राखिएको थियो। त्यसैमा पाउरोटी चोप्दै खाँदै गर्न थाले। सुरुप्प सुरुप्प चिया पनि पिउन थाले। उनीहरूलाई ढोकाबाट भित्र हेरिरहेको गोरा साहेबहरूले देखेछन्। भित्रै आउन हातले इसारा गरे। उनीहरू पनि हाँस्दै गएर अगेनाको डिलमा टुसुक्क बसे। बाहिरको चिसोले गाला र पिँडुलामा काँडा उम्रिएका थिए। गोरा साहेबले उनीहरूलाई थर्मसबाट तातो पानी निकालेर पिउनु भने। मैनाले गिलास निकालिन्। दुवैजनाले एउटै गिलासमा सुरुप्प सुरुप्प तातो पानी पिउन थाले। एउटा एउटा तातो पाउरोटी पनि दिए। हिजो दिउँसो मन्दिरमा थुप्रै फोटाहरू खिचेका रहेछन्। पालै पालोसँग मैना र मानेलाई ती फोटाहरू देखाए। मैना चिसोले कठाङ्ग्रिएकी थिइन्। मानेले उनलाई डिलमुनि बसेर छातीमा च्यापेका थिए। गोरा साहेबले त्यसको फोटो पनि खिचेका रहेछन्। त्यो फोटो पनि हाँस्दै देखाए। त्यो फोटो देखेर मैना अलिक लजाइन्। उनीहरूले दुवै फोटाहरू सफा गरेर मैना र मानेलाई नै दिने भने। गोरा साहेबहरूले भारी तयार गरेर तल झरेर अगाडि लागे। उनीहरू पनि तिनीहरूकै पछि पछि लागे। अलि तल आएपछि उनीहरू कागबेनीतिर लागे। त्यता लागेपछि उनीहरू पनि खुसी भए। कागबेनीमै बास बसे त उनीहरू पनि गुम्बाभित्र बस्न पाउँछन्। गुम्बामा त लामाहरूले बेलुका खाना पनि दिन्छन्। भित्र सुत्नको लागि चाहिँ गलैँचा पनि हुन्छ। कागबेनी पुगेर गोरा साहबहरूले होटेल खोजे। उनीहरूले पनि होटेलको नजिकै रहेको पर्खालमा आफ्नो भारी बिसाए। होटेलका भाइले नै गोरा साहबहरूका झोला कोठामा लगिदिए। होटेलमा पुग्न साथ साउनीले गोरालाई जुस पिउन दिइन्। उनीहरूले पनि जुस पानी पिए। त्यसपछि गोरा साहबहरूलाई हातले इसारा गरेर उनीहरू गुम्बातिर लागे। यो भाग 23 पनि वाचन गरेर सके। अब भाग 24 वाचन गर्छु। यसको शीर्षक छ साउनीकी छोरी। गुम्बाभित्रै घुँडा मारेर एक घण्टा जति बसे। लामाहरू मन्त्रहरू पढ्दै ढ्याङ्ग्रो ठोक्दै बसिरहेका थिए। उनीहरूको अगाडि टेबलमाथि बटुकामा झोल राखेको थियो। घरिघरि सुरुप्प सुरुप्प पिउँथे, पाठ गर्थे, तर के पाठ गरेको भनेर माने र मैनाले पटक्कै बुझेनन्। बेला बेलामा दर्नाल जस्तो लामो बाजा पनि धुँ धुँ पारेर बजाउँथे। हाम्रो गाउँमा बिहामा बजाउने झ्याम्टा जस्तो बाजा पनि बेला बेला झ्याम्म झ्याम्म ठोक्थे। गुम्बाभित्र धुपको मिठो बास्ना मगमगी आएको थियो। राता पहेँला लुगा लगाएका लामाहरू ढोकाभित्र बाहिर गरिरहन्थे। यस्तो राम्रो गुम्बाभित्र बास बस्न पाइने भयो भनेर उनीहरू खुसी भएका थिए। बेलुकातिर सबैले हातमा पानी र धुप लिए। उनीहरूलाई पूजाआजा भन्दा पनि बास र खानाकै चिन्ता थियो। बेलुकातिर लामाले डबकामा भात र तरकारी दिए। दुवैजनाले खुसी हुँदै खाए। लामाले शङ्का गरेछन्, यिनीहरू यहाँ सुत्न पाइन्छ भनेर आएका हुन् कि? अस्ति पनि एकुल आएका थिए, कुनामा मुतेर गएछन्। आनीले सम्झाएर फर्काएकी थिइन्। आज मैले नै भन्नुपर्ने भयो। उनैले भने, दाई, बेलुका त गुम्बाको ढोका बन्द हुन्छ। तिमीहरूले यहाँ बस्न खोजेको जस्तो लाग्यो, यहाँ बस्न पाइँदैन है, अन्तै जानु। हामी कोही पनि गुम्बाभित्र बस्दैनौँ। हाम्रो गुरु ऊ माथि बस्नुहुन्छ भन्दै गुम्बाको टुप्पोतिर हेरे। हवस् हजुर भनेर उनीहरू गोरा साहबहरू बसेको होटलतिरै फर्के। गोरा साहबहरू बेलुकाको खाना खाएर बसेका रहेछन्। उनीहरूलाई देख्न साथ हात समाउँदै भित्र लगे। तिमीहरू के खान्छौ भनेर इसारैले सोधे। उनीहरूले गुम्बामै खाएर आएको हुनाले अब केही नखाने बताए। आज गोराहरूले उनीहरूलाई पनि सुत्नको लागि कोठा छुट्टै भनिदिएका रहेछन्। सायद हिजो अगेनाको छेउमा लुटुपुटु भएर सुतेको देखेकाले होला। तर कोठाको पैसा चाहिँ पो कसरी तिर्ने भनेर एकछिन अन्यलमा परे। मानबहादुरले सोचे, जे त होला, एक रात मैनालाई राम्रो र महँगो कोठामा सुताउनै पर्यो। तर साउनीले उनीहरूको साइनो सोध्न बाँकी नै थियो। सोधे राम्रो कि नसोधे राम्रो भनेर उनी दोधारमा थिइन्। केही छिनमा उनले सजिलो पार्दै भनिन्, तिमीहरू पनि कोठामा जाओ। आज त गोरा साहबले कोठा लिइदिएका छन्। तिमीहरू सुत्ने कोठाको पैसा पनि तिरिसके। लोग्ने स्वास्नी नै त होला नि तिमीहरू। सँगै खाएका छौ, सँगै बसेका छौ, नभए पनि परदेश हो, केही हुन्न, कसैले देख्दैन भन्दै उनीहरूतिर हेर्दै हाँसिन्। साउनीकी छोरी भान्सामै थिइन्। आमाले शङ्का गरेको कुरा बुझिछन्। फुत्त बाहिर निस्केर भनिहालिन्, मम्मी, उनीहरूको जिन्दगी हो, किन शङ्का गर्नु पर्यो? जेसुकै गरून्, हेरेर बस्नु न, प्वाक्क बोल्नै पर्छ त। बिचारहरू कस्तो लजाए, चुप लाग्नु, हामीले कुरा गर्नु हुँदैन यस्तो। त्यो दिदीले त मुखै ढाकिन् बिचरी कठैभरि। तपाईँको पनि त छोरा छ नि, फेरि सल्लाह नै नगरी स्वाट्टै लिएर आउला नि। अनि कुन कोठा दिनुहुन्छ भन्नु त? एट्याच दिनुहुन्छ? छोरी पनि मै हुँ, विचार गर्नु। लभ गर्ने कुरा कसैले पनि आमा बाउसँग सल्लाह गरेर गर्दैनन्। उनीहरूको पनि त्यस्तै त होला नि। भारी बोक्ने भरिया भनेर हुन्छ र? प्रेम त अन्धो पो हुन्छ त। मम्मी, मान्छेले प्रेममा शर्त राख्नु हुँदैन। बिना शर्तको प्रेम जीवनभरि चल्छ। शर्त राखेर कसैले प्रेम गर्दैन। आपसमा माफी लिन र दिन जाने भने माया दिगो हुन्छ। साँचो मायामा ठूलो विश्वास हुन्छ। गल्ती दुवै थरीले सजिलै स्वीकार गर्नुपर्छ। यिनीहरू हावामै हिँडेका होलान् त, कति मिलाएर हिँडेका होलान्। यिनले पनि त आमालाई चिप्लाएकै होलिन्, किन शङ्का गर्नु पर्यो त? आमाले भनिन्, अचेलकासँग के बोलिसक्नु छ र? तेरो पनि छ कि के हो? कर्साङले त कुरा गर्दै थियो, मार्फादेखि भेट्न आउँछ अरे त, कतै उतैको त होइन, त्यही बाइकवाला त होइन, भ्यार्र भ्यार्र पार्दै सुनाउँछ त मलाई। हो भने अलि विचार गर्नु नि, हुत्तेलिस लगेर बेच्ला, केही भर हुँदैन। घर बार खानदान नातागोता पनि सबै चिन्नुपर्छ। परिवार र करकुटुम्बको चालचलनले आनी बानी प्रष्टै थाहा हुन्छ। मन परेको छ भने सल्लाह गर्दा पनि हुन्छ। सल्लाह गरेर कुरा मिलाएको राम्रो। हामी पनि बुझ्छौँ, तैँले मात्रै बुझेर हुँदैन। हाम्रो भनेको बिष्टको खानदान हो, तँलाई थाहै छ। मुस्ताङभरिकाले कुरा काटे भने बाउको नाक च्वाट्टै काटिन्छ। मेरो माइती तेरा मावली सबै बिरानो हुन्छन्। पहिले आफू को भनेर बुझ्नु पर्यो नि, अनि मान्छेको विश्वास गर्नु पर्यो। डर र शङ्का हुनु भएन, मान्छे प्रष्ट हुनुपर्छ, बुझिस्? आफैले रोजेको पनि सजिलो काम होइन। हाम्रो सल्लाह हो, तेरो अधिकार हो, जे गर्ने हो त्यही गर। तेरो अधिकार खोज्न खोजेको चाहिँ होइन, तर परिवारमा कुरा नलुकाउनु, पछि धोका हुन्छ, ख्याल गर है। हो त मम्मी, किन ढाँट्नु, मार्फाकै हो नि। थकालीको छोरा, सेउका रुख नै 5000 छन्, चिप्ले ढुङ्गामा बसेर 12मा पढ्छ। बाउसँग अहिले कुरा नगर्नु नि, मार्छ। मैले पढाइ बिगारेकी छुइनँ नि। दाईको पनि साथी छ, ऊ पनि सँगै पढ्छे। लेतेको केटी हो, थकालीको छोरी, मेरै साथी, खानदानीको छोरी हो ऊ पनि। होटेलवाला नै हुन्, ठ्याक्कै मिल्छ पेसा। तपाईँ त भाग्यमानी नै हो। दाईले ल्यायो भने त काम सिकाउनै पर्दैन, सिधै म्यानेजर बुहारी, मालिक आफै हुन्। बरु कोठा र भान्साको काम चाहिँ को नि? आमा चाहिँले भनिन्, कोठा सफा नगर्ने र भान्साको काम नगरेकाले होटेलको काम के गर्छ त? होटेल मालिक कसरी हुन्छ? होटेल चलाउनेले भाँडा नमाज्ने हो भने होटेल नखोले पनि हुन्छ, बन्द गरिदिनु। कुचो लाउनु पर्यो, लुगा धुनु पर्यो, मिठो बोल्नु पर्यो, मान सम्मान गर्नु पर्यो, खान पिउन दिनु पर्यो, उसको गोजीको पैसा कुरा गरेर सर्लक्कै टेबलमा खसाल्न सक्नुपर्छ बोली र सेवाले। सक्छेस् त? अनि अलिक बिस्तारो फेरि भनिन्, यी बिचराले पनि भारी बोकेर कठिनले लगाएको माया होला। सम्झिनु न, कति गाह्रो भयो होला सुरुमा, कसरी सुरु गरे होलान्। अब चुप लाग्नु, लजाउँछन्। मानेले साउनीको मुखतिर पुलुक्क हेरे, मैनाले मानेको मुखतिर हेरिन्। अलिक लजाए जस्तो गरी दुवैले फेरि अर्कोतिर हेरे। अनि बिस्तारै उठेर माने कोठातिर लागे। मैनाले चप्पल खोलेर हातमा झुन्डाइन्। एकपटक साउनीको मुखमा पुलुक्क हेरेर सोधिन्, साउनी, चट्टी कोठामा लान मिल्छ? साउनीको जवाफ आयो, हुन्छ, तर ढोकाभित्रै राख्नु है, फेरि अरू अरूको बानी बिग्रिन्छ। जुत्तै लगाएर पो पस्छन् त। सफा गर्ने कि यही हो कि म? अनि मानेको पछि पछि लागिन्। कोठा ठूलो रहेछ। झ्यालबाट हेर्दा खोलापारीको कागबेनी बजार पनि आधा देखिँदो रहेछ। भित्तामा टेलिभिजन पनि टाँसेको रहेछ, काठको बाकल जस्तो पातलो। टेलिभिजन कसरी खोल्ने मानीलाई थाहा थिएन। नजिकैको अर्को कोठामा गोरा साहबहरू बसेका थिए। मैनाले आफ्नो हातले गोरा साहबलाई इसारा गरेर आफ्नो कोठामा बोलाइन्। हातको इसाराले टेलिभिजन देखाइन्। गोरा साहबले टेलिभिजन खोलिदिए। बन्द गर्न पनि सिकाएर आफ्नै कोठातिर लागे। टेलिभिजनले ठूलो स्वरमा करायो, 2057 साल फागुन 23 गतेदेखि कोरोना विरुद्धको दोस्रो चरणको खोप लगाउन सुरु हुँदैछ। 65 वर्षभन्दा माथिका मान्छेलाई आह्वान गरिरहेको थियो। हिमाली क्षेत्रमा 55 वर्ष माथिका मान्छेलाई पनि कोरोना विरुद्धको सुई लगाउने भन्दै थियो। मैनाका मामा माइजू पनि बुढाबुढी नै भएका छन्, तर कति वर्षका भए होलान् भन्ने मैनालाई थाहा थिएन। भोलि बिहानै उठेर हिँड्नु छ, आज चाँडै सुतौँ, मार्फासम्म त भारी पुर्याउनु नै छ, के थाहा बेनीसम्मै जानुपर्छ भने पनि जानै पर्यो भन्दै मैना खाटमा लमतन्न परिन्। बिहान पनि मानेलाई पाउरोटी नै सेकेर दिन्छन् होला। चिया दुई दुई कप खानुपर्छ है मैना भन्दै माने पनि ओछ्यानमा गएर भित्तापट्टि घुत्रुक्क ढले। सुतेको एकछिनपछि मैनाले भनिन्, ए माने, निदायो तिमी? कुटुक्क कोट्याइन्। छैन नि, कहाँ निदाउनु अहिले, यसो विचार गर्दैछु भने मानेले। के विचार गर्दैछौ र, होस गर है, राम्रो मात्र विचार गर्ने भन्दै मैनाले मानेको नाक बिस्तारै चिमटिन्। अनुहार सुमसुम्याउन थालिन्, ठट्टा गरिन्, टाउको पनि कन्याइदिन थालिन्, निधारको कपाल पनि तालतिर फर्काइन्। यस्तो मान्छे पनि मामासँग हात माग्न जाने भन्छ। 3 दिन भइसक्यो, पसिनाले भिजेका लुगा शरीरमै सुकेका छन्, अमिलो पसिना पनि गनाएको छ। काखमुनि सुँघ त, आज पनि यिनै लुगासँग सुतेका छौ, कमसेकम जुवारी कोट र सुरुवाल त खोलेर सुत न मानु भन्दै सिरक आफूतिर तानिन्। मानेले भने, अलिक जाडो हुन्छ कि भनेर नखोलेको मैना, तैँले जस्तो खप्टी खप्टी त लाएको छैन नि मैले। आफू चाहिँ लुङ्गीलाई पनि पटुकाले बेसरी कसेर सुतेकी छ, चोलाको तुना पनि कसेर गाँठो पारेकी छ भन्दै मैनाको नजिकै सरे। खुस्काउँछ भन्ठानिस् के हो, नडरा, खुस्काउँदिन, मैनाले भनिन्। के बेर लाउँछु र तिमीले? आज कोठामा सुतेको दिन हो, मजाले सुत्नुपर्छ, निदाउ। भोलि के हो के हो, कसको दलानमा मडारिनु पर्ने हो के थाहा। अलिक त मतवाली भनेर पनि हेप्छन्। जीवनको बाटो नै हेपिनु पर्ने बनाइदिएको छ। उहिलेकाले नियम बनाएको नियम रहेछ यो। अचेलकाले त भेदभाव नगर्नु पर्ने हो नि। त्यो बेलाका राजा पनि पापी रहेछन्। मैना, तैँले उहिलेका कुरा मात्रै भनिस्, सल्लाह दिनेले त एकलौटी बनाउन खोजेका हुन्। राजालाई पनि ढाँटढुट पारेर दङ्ग बनाउने अनि आफ्नो हात र मुख एक छत्र घुमाउने, अर्कालाई औकात बिनाका कफल्ला बनाएका छन्। मान्छे कहिलेसम्म ओलीपान्ती भएर बस्लान् त भन् त? मान्छेले मान्छेलाई काँडे तार लगाए जस्तै छ, चुडाउन सक्ने एक दिन त देखा पर्ला नि, हो कि होइन भन् त? मैले भाग 24 पनि वाचन गरेँ।